मेसेज आएको छ। उहाँले चाहिँ के भन्नुभयो भने, उहाँले केटा बाहिरको छ, बाहिर गएको छ, ठिकै छ, बाहिरै बस्छ, एक्लो छोरा हो, तर राम्रो जीवन बित्छ भनेर बिहा गर्नुभएछ। तर बिहा गरेपछि चाहिँ छोरो श्रीमानले चाहिँ नि, होइन, म त एक्लो छोरा हो, बाउआमालाई सपोर्ट गर्नुपर्छ, म त नेपालै फर्किने हो भनेर उहाँको इच्छा पनि नसोधिकन चाहिँ नि नेपाल फर्किदिनु भएछ। अनि बाउआमासँग बस्न थाल्नु परेछ उहाँलाई, होइन। उहाँले चाहिँ नि सोच्नु भएको थियो, म विदेशमै बस्छु, त्यति पारिवारिक रेस्पोन्सिबिलिटी हुँदैन, पछि उनीहरू बाउआमालाई पछि आएर, अब अहिले त सक्षमै हुनुहुन्छ, केही फरक पर्दैन, अशक्त भएपछि चाहिँ टेक केयर गर्नु छँदैछ, बच्चा उतै हुर्किन्छ, उतै पढाइन्छ भन्ने खालको उहाँको सोचाइ रहेछ। अब नेपाल फर्केपछि चाहिँ बच्चा पनि पाउनु भएछ। अनि अब सबै बुढाले चाहिँ नि आफ्नो बिजनेसमा, आफ्नो काममा चाहिँ बिजी भयो। अनि आफूलाई चाहिँ त्यो घरमा हाउसवाइफ भएर बस्नको लागि उहाँलाई एकदमै गाह्रो भइरहेको रहेछ कि। अब नन्दको त बिहा भइसक्यो, बुवा आमा हुनुहुँदो रहेछ, तर बुवा आमाले चाहिँ नि उहाँलाई अब सकभर बुहारी भएपछि धेरै माया गर्ने, अनि त्यो कहिलेकाहीँ चाहिँ माया पनि धेरै नपच्ने हुन्छ नि, त्यो भइरहेको रहेछ। अनि उहाँलाई एकदमै गाह्रो भइरहेको रहेछ क्या कम्युनिकेट गर्नको लागि, होइन म यो चाहन्न, मलाई विदेशै जाने भनेर बिहा गरेको, फेरि अहिले किन नेपाल फर्केको भन्नलाई उहाँलाई त्यो विदेशै जाने भनेर बिहा गरेको हो भनेर भन्न पनि मन छैन। तर म कसरी कसरी डिल गरौँ? अब केटाले भन्छ अथवा केटाको परिवारले अब तिमी घर नआउने अथवा हाम्रो घर नआउने, आफ्नै बाबुआमाकोमा बस्ने हो भने चाहिँ तिमी डिभोर्स गर कि बच्चालाई यो गर भनेर भन्नुहुन्छ। मलाई डिभोर्स गर्न पनि मन छैन, माया पनि गर्छु, तर कसरी बुझाउने होला भनेर यो कुरा चाहिँ नि भनेर लेखेर पठाउनु भएको छ है। यो त धेरै गाह्रो पो हुन्छ त है। अब तपाईँको श्रीमान पनि, अब तपाईँ पनि घर फर्केर आउनुहुन्न, त्यहाँ चाहिँ नि लिम्बोमै भएको जस्तो कि, अब न यता न उता, ऊ पनि स्टक भयो। उता बुवा आमाले पनि अब बुहारी आउँछ, नातिनी नातिना जे छ उसलाई हुर्काउन रमाइलो गर्ने खालको हुन्छ भने जस्तो हुन्छ, उहाँहरूले पनि पाउनु भएन त्यो सुख। अब तपाईँले के पहिल्यै चाहिँ किन नभन्नु भएको त नि, मलाई त म विदेशमै बस्ने हो, मलाई त नेपाल जान मन छैन अथवा मेरो करियर, मेरो यो त्यो भनेर किन भन्नु भएन भनेर के। अब यो कुरा चाहिँ नि धेरै आइरहेको छ कि आजकल। आफूलाई जे चाहिएको छ त्यो कुरा चाहिँ पहिले नभन्ने, अनि पछि आएर चाहिँ कुरा चेन्ज गर्दाखेरि त अलिकति गाह्रो भएन? अब सबै थोक राम्रै छ भने त होइन, अब तपाईँको आफ्नो हायर एजुकेसनको लागि, आफ्नो पढाइको लागि, अब अथवा केहीको लागि हो भने चाहिँ नि, अहो, कस्तो कठिन पो भयो त। तपाईँहरू हुनुभयो भने चाहिँ यो सिचुएसनमा के गर्नुहुन्थ्यो भनौँ न? केटोले माया गर्छ अब, तर केटो चाहिँ नि विदेश जान चाहन्न, तर उहाँले चाहिँ विदेशमै बस्ने हो भनेर बिहा गर्नुभएछ, तर पहिल्यै भन्नु भएन छ। यो त बाउआमालाई पनि गाह्रो भयो, केटालाई पनि गाह्रो भयो, उहाँलाई पनि गाह्रो भयो, त्यो बच्चोलाई पनि गाह्रो भयो, सबैजनालाई पो गाह्रो भयो। तपाईँहरू भए भए के गर्नुहुन्थ्यो यो सिचुएसनमा, लेख्नु न है। यो त कतिजनाको सिचुएसन होला कि अब विदेशमै अहिले अब त्यही त हो नि, अहिलेको अब बुहारी भएर बस्न गाह्रो हुन्छ। अब कि त्यही अनुसारले माइन्ड प्रिपेयर गरे हुनु पऱ्यो है, त रेस्पोन्सिबिलिटी भाग्नु पनि भएन। तपाईँहरू भए भए के गर्नुहुन्थ्यो लेख्नु न है। यो त गाह्रो गाह्रो भयो, अब के भनेर सम्झाउनु, ठिक बेठिक।